हामी तार्कम जाने हो अब होइन, दुईवटा बाइकमा एउटा स्कुटर र एउटा बाइक।
के सोध्ने त नि? अनि
मेरो पछाडि बस्ने चाहिँ डह्रो हिँड्न पर्छ, बाइकमा बस्ने चाहिँ हिँड्न पर्दैन।
अनि हजुर
अब हिँड्न सुरु गर्नुपर्छ हामी।
ल जाम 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 जाम। ल
ल हामी जाँदैछौँ है। अब
तपाईँलाई पनि देखाइदिने हो कि? वा मुस्कानहरू नि त्यता दाँत देखेर होइन सब के। ल अहिले हामी लेखनाथबाट तार्कमको लागि निक्लिँदैछौँ यहाँबाट। साथमा हाम्रो सङ्कल्प सापकोटा, त्यसपछि ईश्वर लामिछाने सहित महेश अधिकारीजी हुनुहुन्छ।
यसरी छर्के बनाउनु न, बनाएर काम कि पछि भिडियो अलि अगाडि पल्सरको राइडर हाम्रो महेश सर हुनुहुन्छ होइन। हामी अब कुदेताल हुँदै माथि उक्लिँदैछौँ कालिका। हाम्रो यात्रा लगभग 1-1.5 घन्टा हुन्छ होला साधारणमा। त्यहाँबाट 10 मिनट चाहिँ हामी हिँडिन्छ। ल let's go together. आजको दिन अब क्लाइमेट पनि खासै घाम छैन, ठिकै ठिकै छ। बाटोमा अब पानी नपर्दिए हुन्थ्यो भन्ने कुरो हो हाम्रो। पानी परिदियो भने फेरि पुरा रुचिन्छ के अरे, दुईवटा चाहिँ रेनकोट छ, अरू त छैन। केटाहरू रुच्छन् तर खासै बाल भएन, हामी रुचिन्न होइन।
कच्ची बाटोमा दुईजना स्कुटरमा, दुईजना चाहिँ मोटरसाइकलमा धुलो उडाउँदै कुदिरहेको छ।
बाटोमा
हामी गन्तव्य स्थलसम्म पुग्नको लागि अझै पनि 30 मिनट 45 मिनट 30 देखि 45 मिनटसम्म लाग्ने अनुमान चाहिँ गरिएको छ।
आधाभन्दा 30 मिनट 30 मिनट हो। झर्न टाइम लाग्दैन, अब कालिकाको तल झर्न टाइम, त्यहाँबाट फेरि पुगिहालिन्छ। पारिमै बाटो राम्रो
यहाँ चाहिँ बाटो बिग्रेको कारण बनाउँदै हो कि पाइप साइप खन्ने काम भइरहेको रहेछ।
अब त्यहाँ अन्डर कन्स्ट्रक्सन छ कि अब यता।
बाटो चाहिँ नि खानेपानीको पाइपको लागि चाहिँ बाटो बनाउँदै रहेछ। यहाँ चाहिँ कोही चाहिँ गाउँ गाउँ गाउँमा सेल्स अभियान गर्दै हुनुहुन्छ कसैले चाहिँ।
यो देखेपछि चाहिँ तपाईँको याद आयो मलाई।
विगत फर्केर हेर्दाखेरि म पनि यस्तै काम गर्थेँ। ल यहाँ चाहिँ
कसैलाई पोखरा हेभेन रिसोर्ट कहाँ छ भन्ने लाग्छ भने चाहिँ यो चाहिँ पोखरा हेभेन।
यता पोखरा हेभन रिसोर्ट भन्ने चाहिँ यहाँ चाहिँ हुँदो रहेछ। यो चाहिँ हामी तल झर्ने बाटो रहेको छ। यो चाहिँ पुरै कच्ची बाटो। स्कुटरमा दुईजना जानु नमिल्ने भएर म चाहिँ हिँड्दै झरिरहेको छु। उहाँ साथी चाहिँ एक्लै चाहिँ बिस्तार बिस्तार चलाउँदै हुनुहुन्छ। अनि म चाहिँ स्कुटी सँगसँगै मान्छे भेट्टाउनु पर्ने भएकोले दौडिँदै चाहिँ खिच्दैछु। कोही साथी चाहिँ अगाडि पुगिसक्नु भएको छ। हामी चाहिँ यहाँबाट यसरी झर्दै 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 यसरी झर्दै झर्दै यहाँबाट उता घुम्दै घुम्दै उहाँ माथि डाँडोमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ एकछिन बाइक स्कुटी रोकेर गाँडे औसेलु चाहिँ हन्टिङ गर्दै हुनुहुन्छ। उहाँ चाहिँ महेश अधिकारी गाँड औसली यस्तो चाहिँ यो चाहिँ रातो खानुमा पनि एकदम गुलियो र मिठो हुनेछ।
रातो।
अनि उहाँ चाहिँ ईश्वर र सङ्कल्प चाहिँ एउटा बुटमा लाखु जसरी झुन्डिराख्नु भएछ। हाँगाले धान्दैन र हो, नत्र उहाँ चाहिँ चढ्ने विचारमा हुनुहुन्छ।
एउटा यहाँ टिकटकै बनाउनु पर्ने भयो कि
हो यो गाउँ चाहिँ सिग्लेस हो भन्नुहुन्छ साथी चाहिँ, मलाई चाहिँ खासै थाहा छैन। हामी चाहिँ
अहिले माथि त चाहिँ देखेको थियो कि
यो माथि माथिमा माछा मार्ने, माथिमा माछा मार्ने हो।
ऊ माथि भयो। हामी ऊ त्यो
त्यो छ नि हो रुचो पहेँलो देखिएको त्यसको यतापट्टि हाम्रो मामाहरू, तर अहिले देखिसक्यो।
हो त्यो पहेँलो हामी जाने चाहिँ ऊ झन्डा देखेको एउटा चाहिँ बिल्डिङमा हो कि, त्यहाँ ठ्याक्कै त्यहीँ गएर रोकिने हामी।
कुन झन्डा देखियो?
ऊ यहाँ सिधा अगाडितिर
त्यहाँबाट नि हिँड्दै जाने हो।
ए त्यो गाउँपालिकाको भवन।
माथिबाट भत्कियो कि त्यो गाउँपालिका होइन सोल्टी, त्यो हस्पिटल हो।
होइन?
त्यसलाई चाहिँ सिमल चौर भन्छ।
ए त्यहाँसम्म पुगिन्छ, त्यहाँसम्म पुगेपछि त अनि भयो।
अँ त्यो त त्यहाँबाट त त्यो भनेको त धेरै माथि हो नि।
ए हिँड्न पनि थाहा त नजाउँ क्या त सकिन्न।
अनि यताको गाउँको नाम के हो? सानो यो
यहाँ
कुन गाउँ त्यो के भन्छ अरे
यताको यो
यसको नाम चाहिँ
ऊ हो क्या, घाउनुङ हो क्या, घाउनुङ घाउनुङ।
घाउरो घाउनु उताको
चित्रे भन्छ त्यसलाई।
ऊ त तप्राङ, तप्राङ चित्रे,
यो तलतिरकोलाई चित्रे भन्छ।
उताको तप्राङ।
अलि उता उता तप्राङ,
तप्राङ त उता धेरै उता हो।
यहाँबाट अझै उता हो क्या।
यो तलपट्टिको देखेको भनेको छोरछोरी त्यसलाई चित्रे भन्छ, चित्रे।
तप्राङ त उहाँ माथि डाँडातिर होला नि।
अँ
अनि त्यो तल एउटा गुरुङ गाउँ भनेर थियो फेरि उयो छ नि महेश, ऊ त्यहाँ हल्का खारे जस्तो देखेको त्यहाँ। त्यहाँ चाहिँ अब गाउँपालिका स्तरीय चाहिँ स्टेडियम बन्दैछ क्या।
त्यो चित्रे त्योभन्दा उतापट्टिको उहाँ उतापट्टि यस्तो भुजुङ छ नि, त्यसलाई चाहिँ भुजुङ भन्छ।
हामी चाहिँ बाटो नचिनेर हराएका छौँ। अनि यस्तै कुलो कुलो हिँडेको हाम्रो साथीले, यसले खासमा आफ्नै घर जाने बाटो पनि थाहा छैन। ए बाटो उ त्यो अरे।
मङ्की ट्याक्कै मङ्की। मङ्की त तिम्रो आज मैले खतरा भिडियो बनाएको भरे स्टुडियो हाल्ने एउटा। यस्तो सही मिलेको के।
खोलै खोला तिरै तिर चौतारी र भिरै भिर।
हो फोटो हान्न पनि ठाउँ रहेछ ल, दामी फोटो हान्ने ठाउँ रहेछ। भरे यसलाई प्रोफाइल पिक्चर चेन्ज महेश बाबु।
कस्तो मासु खानु मन लाग्यो यार।
यो घर जाने हो कि हामी जङ्गल जाने हौ? घर जाने हो कि जङ्गल जाने हौ?
हामी चाहिँ अब यस्तो खोल्सा खोल्सा हुँदै
यहाँ चाहिँ जमाना बुवाले भन्नुभयो होइन, यहाँ एउटा बुढो चुरोट खाँदै बस्थ्यो अरे क्या राति राति होइन, बुवाहरू बितेको आउने बेला यहाँ माथि टुकुक्क बस्थ्यो अरे होइन। अनि आरामसे यहाँ चढ्दै चढ्दै गऱ्यो होइन, आधै गरेको चुरोट खाँदै गरेको बुढो झुलाउँथ्यो अरे क्या।
ए
एकताल कसैले देखेर बिरामीले थाहा छैन, झाँटेको पनि थाहा छैन।
यहाँबाट चाहिँ एउटै छैन यार।
कति घन्टाको भिडियो बनाउनु जस्तो
फास्ट फरवर्ड हानिदिने अन्त।
यो त होइन यार, कहाँ ल्याएको यसले?
यो चाहिँ सब हाम्रो साथीको खेत हो, चाहियो भने भन्नु होला, हामी फ्रीमा दिन्छौँ। म त आउन्न आज धान काट्न।
एउटा खेत छ र यहाँ बाटा आटाहरू देखाउने यही हो, यो पनि हो
भ्याउन्न क्या मा झन् घर आज उहाँ ढिलो लिएर खाने मान्छे खेताला बोलाएर
यो बाटो हो, के यो बाटो?
भ्याउनु भन्ने त ल हामी चाहिँ अब सापकोटा सङ्कल्पको घर आउनु लाग्यो।
आँपको बोक्रा
ल यहाँ के के चाहिन्छ, फलफुलहरू, आँपहरू, आरू, बेलाम्ती, सुन्तला, यही हो घर।
ओहो आँप रहेछ, आँप।
बोरा ल्याएको त कामै लान नि रहेछन्। कसको हो त नि गाई भैँसी साथी? ल यो हाम्रो साथी सङ्कल्प सापकोटाको चाहिँ जन्मस्थान।
मैले यार यत्रो मिहिनेत गरेँ अहिले हेर्दा झार बोलाएर त्यत्रो गरेँ अहिले यार झार पर्ला के।
चाबीले नि त खोलौँ। सिसी यसले सिसी क्यामेरा पनि जोडेको घरमा है।
चाबी दाइ, चाबी ल्याउनु त।
त्यो ढोका मैले रङ लगाएको भनेर भन्न नबि।
त्यो कलरै एउटा माथिको फुच्च्याले चोरेर लैदिएछ
यो चाहिँ आर्ट्स बाई ईश्वर लामिछाने
लाउने त यही पनि त माथि होइन, मैले आएर यता यता सबै लाएन, एक दिन लाउन आएको त चोरेर।
यो लेडको। अब हाम्रो यो ए फार्म हाउस यही हो। होलिडे मनाउने यहाँ आउँछौँ हामीहरू।
आइस नापिस
त्यसै गरेर
हस्,
म चाबी खोल्दैछु है, अनबक्सिङ।
भित्र खाट बाहेक केही छैन।
Farm house unboxing.
ताली बजा न।
उए निस्किन्न सोल्टी, अस्ति भर्खर आएर मैले बढाएर गएको।
भित्र साँप निक्लेर बेहोरा
साँप निक्लेर साँप।
धकल्न स्वाट्ट अलि त्यो कलरले टाँसिन्छ के हो।
ल आउँ साथीहरू,
ल भित्र छिर, फ्ल्यास बाल्नु पर्छ होला पक्का पक्कै पार्ने हो यसमा।
तैँले फ्ल्यास बाजेर कति भिडियो खिच्ने होला नि त।
यहाँ लाइट बाल्नु
मरै पनि सुन्ने खालको रहेछ। यो के हालेको कि बाँस?
लाइट पनि बजा।
छ नि त। अनि यो मुदु छ क्या सोल्टी हेर्दा एउटा खाट त छन् कि नि तिनवटा राम्रै।
चाबी छैन, चाबी हुन्छ।
छ यहीँ छ चाबी, यहाँ यो खोल्न यहाँ
के राखेको छ
मुदुसा हेर के छ। एउटा फुच्चेले यहाँको कलर चोरेर लैदियो।
कसरी
यहाँ मैले ढोका लगाएको थिइनँ त्यो दिन उतापट्टिको, यत्तिको छोडेर गइदिएको, आई अर्को हप्ता आउँछु भनेर। यहाँ फुच्चेले सब उ गरिदिएछ क्या।
खै त नि तेरो यो खुलेको लक,
सीताराम उच्च माविको कसको हो यो?
लकै खोल्न गाह्रो
त्यो अलिक कडा खाले लगो क्या ल, त्यो खोल्न सकिस् भने चाहिँ त चोरमा गर्ने। ओइ नभाँच न,
चोरले त भन्छ के अरे
यो त कतिको महान रहेछस्।
त।
खोल खोल खोल, तान्न स्वाट्ट हो। यहाँ रमाइलो छ नि त सोल्टी यहाँ बस्न।
को दुई कोटा रहेछ।
ल यहाँ चाहिँ होइन चक्कु छ एउटा मसँग।
ए चक्कु पनि छ, रङ यहीँ रहेछ।
यो कलर होइन कि यहाँ अर्को हो कि, तारपिन तेल छ, यो चुना खा होइन, अरू केही पनि छैन यहाँ। भोलि पर्सि अब यहाँ कुकर र कराई हुन्छ, अनि पकाउने भाँडो हुन्छ।
भन्छ कि
अस्ति आएर आगो बालेर गएको मैले यहाँ होइन।
माथिल्लो फ्लोर किचन उताको
यो हो किचन यहाँ देख्नुहोस्, यो स्लिपिङ रुम बम्बईको कोठी हो होइन। आगो बाल्न पर्दो रहेछ कि यहाँको यस्तो घरहरूमा त हप्तैमा दिनदिनै। त्यो आन्टीलाई उ गर्नु भनेको
जाम आउँछ साथी माथि। तैँले आएर लिपेकोस्
10,000 लिप्न लाग्यो यो पुरै, लिपेर कलर लाउनु 10,000।
मै छ यहाँ।
मै छैन, केही छैन होला त्यहाँ।
यसो सुनका सिक्काहरू राख्नुपर्छ नि यार।
ए यो सोल्टी,
यो कोठी माथि गएको सेकेन्ड कोठी।
यो सेकेन्ड कोठी हो यो चाहिँ। यो चाहिँ अङ्कल सुत्ने अरे यहाँ। आइज म सुत्ने कोठा देखाउँछु तँलाई अब। मेरो त बाल्कनी हो कि यो छ नि, यो चाहिँ म सुत्ने कोठा हो कि, यो चाहिँ बाल्कनी हो कि। अब यहाँ यही हो बाल्कनी हो यो चाहिँ।
ए
अच्छा छ होइन मम्मी।
बेलुका आएर बस्नु पनि यहीँ ठिक हुँदो रहेछ त। बेलुका आएर सुत्नु नि यहीँ ठिक हुँदो रहेछ मलाई।
अघि टक्क यहाँ को चोराउने, तर यता त पानीले हान्दा काठ कुहिसकेछ कि।
राति चोर आएर चक्कु दिए यहाँबाट छिर्न
यहाँ तलबाट नयाँ भर्याङबाट झरौँ न त।
ए नयाँ भर्याङ झर्ला।
झर्दाखेरि मर्न सेत होला, सालको सालको ठोकिएर जता पनि
वायरिङ त ठिक छ त यहाँ नि।
त्यहाँ नै हरिप छ कोठी।
जता पनि टोड्कै टोड्दै त्यहाँ गुफा छिरे जस्तो रहेछ कि। गुफा हो।
होइन। एकछिन लाइट बल्न दे, हामी बाहिर बसौँ।
आगो बाल्दिनु नि
आगो बाल्ने चलै हो, बाल्न त
नबाल्दे भित्र के हो?
बाल्न बाल्ने नै हो, बाल्नुपर्छ झन् छ। मैले आएर अस्ति बालेर गएको 1-1.5 घन्टा यहाँ बसिन्जेल।
ल आँप टिप्ने क्रममा यस्तो भयो कि जुकाले खाएर
ल त खाऊ त पहिला। आधी कुहिया रहेछ कि त्यही पनि। मलाई फेरि सिस्नोले पोलेको पोलै गरेर
हेर्न त्यहाँ पहिला भिडियो खिचेको।
हेर्न भनिरहेको छु काटिन्छ भनेर। नटिप्छु समातेको छ झन्डै।
कटहर हन्टिङ। यो टिपौँ न हेरे ठुलो घर लगेर राख्न त अनि पाकिहाल्छ नि।
पाके छैन कि पाके छ?
ए आँसी ल्याएको हौ। यसको काम के हो थाहा हेर यसको। यो अनि म्युजियममा राख्ने 1918 को हो क्या यो। लगभग 1 लाख जतितिर पर्छ यसलाई। यहाँ बाहिर फालेर रहेछ नि है। अब यो मैले घर लगेर बेच्नु पर्ने भयो।
उसले हालेर एउटा सर्छ बुढा।
अब यहाँ आँप खानुपर्छ।
यसको नाम के हो?
कटहर खानुपर्छ, तलपट्टि कटहर छ, लटरम्मै।
मुर्रा
कटहरबाट
मुर्रा भन्ने भैँसीको जात हो।
के छैन यार, काँचो आँप झर्छ कहाँ झर्छ? पाके
कटहर छ्याल्ला ब्याल्ला पाकेको रहेछ।
पाके के भनेको होइन? यो छोडिदिउँ यता बरु काटेको चाहिँ
पात हान्ने यार, पात। यहाँ चाहिँ एउटा आँप झरेर चाहिँ हामीले आँप काट्न लागिरहेका छौँ। सिस्नोले हात पोलेर चाहिँ झमझम बनायो।
बारी तेरो तलको तेरै हो नि, तेरै हो नि बारी।
ल्याऊ
कुन बारी? तलको दाउराको
छोडिदेऊ। ल ल ल,
हुन्छ, मोल हुन्छ कुहिएर।
खै खिचेको
के खिचिदिएको? लाखोले आँप खाएको नि के खिच्ने हो र?
चढेरै झारौँ क्या के? त्यसले
मिठै रहेछ।
आँप पनि देखाउनु पऱ्यो नि त।
ओए
बिरो मात्रै आएर बिरो भएर बस्नु पर्ला, रातो
नुन जति सब पुगेछ फेरि उग्र यता।
जान्न
ठिक छ।
आँप छ नि,
खुट्टाभरि हाँसी जहिले रगत आउँछ त, कहिले जुगाले टोक्छ, कहिले सिसाले काट्छ।
बेला
विश्राम गर न अब।
म त हाम फालिदिएको साह्रो साह्रो होला र गिलो रहेछ जुत्ता त गइहाल्यो जुत्ता त।
चिया खान जाने भन्दै थियौँ के अरे आन्टीले फेरि
इन्जोय केटा, इन्जोय इन्जोय केटा, इन्जोय।
दामी छ क्या,
पिरो पिरो
पिरो हो त।
माथि चियाको निमन्त्रणा गराइदिउँ नि,
पाकिसक्यो।
खै पाकिसकेर बोलाउनु भयो जस्तो।
ल
अब मलाई के थाहा हुन्छ र,
यहाँ लिएर आउने व्यवस्था हुन्छ कि?
होइन यहाँ यस्तो मजाले काटेको होइन,
त्यस्तो हुँदैन अलि एककारमा त्यहीँ त हो नि।
म त चिया नखाने मान्छे हो नि त।
मजाले हुनुपर्छ सत्त।
यहाँ आएर बोलाइसकेपछि अनि हेरिदिनु पर्ने। भित्र आगो बालेको क्या मैले।
मलाई चिया मनै पर्दैन।
दामी जाम त नि चिया खान।
जाऊँ। ए लाग्यो ल, लाग्यो लाग्यो
ल हामीले चाहिँ यहाँ घर चिसोले खान्छ भनेर आगो बालेका छौँ। त्यो आगो लगाएर टक्क धुवा बनाउने हो।
भनेको के रे
त्यो धेरै बोल्नु खोज्छु त्यसो त।
बोल्नु खोज्छ।
यसलाई बाँदरका नरिवल
कहिले केरा खाउने पनि त
ओए झट्टै तान्दै तपाईँ खानुहुन्न?
भुत्ला नखाला भैँसीले खान्छ केटा त।
रगतै निकालिदियो।
कसले
तैँले।
यहाँ काटे।
अब चाहिँ हामी फर्किँदैछौँ। त्यो पारी देखिएको चाहिँ मास्टन हो, अनि त्यो चाहिँ मेरो मामा घर। यता जाँदैछौँ अब कटहर बोकेर, आँप बोकेर, साथीले भारी बोकेछन्।
एउटा साथी पछाडि छन्, सेल्फी हान्दैछ।
यी साथी पनि झोलाभरि आँप बोकेछन्।
झोलाभरि आँप छन्, यी यत्रो ठुलो भएछ।
ए मेरो
एउटा साथी फेरि धेरै आँप खाएर हिँड्नै सकेका छैनन् नि।
कोहीले उहाँ केरा खाएर उहाँ बाँदरको जस्तो।
केरा खाएर हिँड्नै सकेनन्, केरा र आँप धेरै खाएर।
साथी किन फट्याएको हो?
टाँसी हो।
लकडाउन अगाडि एउटा जुत्ता दिन्छ।
घर घर फेरि गाममा गएको नआउनु है अङ्कलहरू कहाँ, मलाई भेजा हान्छन् मासुलेहरूले।
Say hi fi. Machine says hi fi to machine. Landslide area detected. Sport mode on.
Aquatic mud.
Highly risk area. Drive with caution. River detected. River mode on. Sport mode activated.
ल अब यहाँबाट भिडियो है।
Incline detected. Incline mode on. Water detected.
हाम्रो सर्टकट बाटो त भत्किएको छ।
High off-road mode on.
Activated comfort mode. साले मुन्टु दुखिसक्यो।